नमस्ते, आज हामी एउटा निकै शक्तिशाली छविको गहिराईमा पस्दैछौँ। येशू असल गोठालो। यो साधारण लाग्ने रूपकले कसरी प्रेम, बलिदान र सृष्टिको पूर्णताको लागि एउटा विशाल ईश्वरीय योजनालाई देखाउँछ, आउनुहोस् सँगै विश्लेषण गरौँ। ल, हाम्रो यात्राको सुरुवात यहीबाट गरौँ। भजन सङ्ग्रह 23 को यो पद, हैन त, हामी सबैलाई थाहा भएकै पद हो। सुन्दा कति सरल लाग्छ, तर वास्तवमा यो पद एउटा निकै गहिरो कुराको जग हो। प्रेम, बलिदान अनि सिङ्गो ब्रह्माण्डको उद्देश्य बारेको एउटा धर्मशास्त्रीय तर्क हो। त्यो सबै यहीबाट सुरु हुन्छ। यो जटिल तर्कलाई राम्ररी बुझ्नको लागि हामी यसलाई छवटा चरणमा हेर्नेछौँ। हामी गोठालो र भेडाबीचको सम्बन्धबाट सुरु गरेर यसको ब्रह्माण्डीय महत्त्वसम्म पुग्नेछौँ। ल, सुरु गरौँ है त। हाम्रो पहिलो चरणमा हामी यो कथाको एकदमै केन्द्रमा रहेको सम्बन्धलाई हेरौँ, गोठालो र उसका भेडाहरू बीचको सम्बन्ध। धर्मशास्त्रले यो भूमिकालाई कसरी चित्रण गर्छ, एकछिन हेरौँ न। यो सम्बन्ध भनेको पूर्ण भरोसा र सुरक्षामा टिकेको छ। गोठालोले हरियो खर्कमा डोर्याउँछ, शान्त पानी पिलाउँछ अनि अँध्यारोभन्दा अँध्यारो उपत्यकामा पनि रक्षा गर्छ। तर यो शान्त देखिने चित्रको पछाडि एउटा निकै गहिरो ब्रह्माण्डीय द्वन्द्व लुकेको छ। त्यसो भए त्यो द्वन्द्व के हो त? असल गोठालोको आवश्यकता नै किन पर्यो? धर्मशास्त्रले भन्छ, हामी बसेको संसार वास्तवमा अपूर्ण छ। यो पाप र मृत्युले गर्दा बिग्रिएको छ, अधुरो छ। ओहो, यही अपूर्णता नै कथाको मुख्य समस्या हो। सृष्टिलाई यसको वास्तविक उद्देश्यसम्म पुग्नको लागि पापलाई जसरी पनि हटाउनु पर्छ। तर धर्मशास्त्रले पापलाई कसरी परिभाषित गर्छ? पाप भनेको के हो? धर्मशास्त्र अनुसार पाप भनेको सिधा सिधा परमेश्वरको आज्ञा नमान्नु हो। त्यसैले पापको समाधान भनेको आज्ञाकारितामा लुकेको छ र त्यो आज्ञाको केन्द्रमा के छ? प्रेम। भन्नुको मतलब सृष्टिलाई प्रेम गर्न सिक्न जरुरी छ। ल, अब हामीले समस्या त बुझ्यौं, एक अपूर्ण संसार। अब समाधानतिर लागौं। धर्मशास्त्रले यो समस्या समाधान गर्नको लागि एउटा ईश्वरीय योजना अघि सार्छ। अब हेर्नुहोस्, यो योजना चारवटा चरणमा अघि बढ्छ। तर यहाँ एउटा गजबको कुरा के छ भने यो खालि एउटा समाधान मात्रै होइन, यो त एउटा प्रमाण हो। अनि यो प्रमाणको केन्द्रमा को छ त? आदम, जसले हामी सबै सम्पूर्ण मानवतालाई जनाउँछ। यही नै हो सबैभन्दा महत्त्वपूर्ण कुरा, आज्ञाकारिता र प्रेमको अन्तिम परीक्षा। जसले आज्ञालाई साँचो भनेर प्रमाणित गर्छ, त्यो हो शहादत। तर एउटा सृजित प्राणीले यो कसरी गर्न सक्छ? यो त असम्भव जस्तै सुनिन्छ। हो, ठिक यहीँनेर असल गोठालोको भूमिका फेरि केन्द्रमा आउँछ। उहाँ केवल एक संरक्षक मात्रै होइन, उहाँ त बाटो देखाउने एक अग्रगामी बन्नुहुन्छ। उहाँले केवल बाटो देखाउनुहुन्न, उहाँ आफै त्यो बाटोमा हिँड्नुहुन्छ। येशूले बलिदानी प्रेमको सबैभन्दा उत्तम, सबैभन्दा अन्तिम उदाहरण प्रस्तुत गर्नुहुन्छ। आफ्नो बलिदानद्वारा गोठालोले दुईवटा काम गर्नुहुन्छ। पहिलो, उहाँले ईश्वरीय प्रेम कति गहिरो छ भनेर देखाउनुहुन्छ र दोस्रो, उहाँले भेडाहरूलाई उहाँको उदाहरण पछ्याउन सक्ने शक्ति दिनुहुन्छ। यो ईश्वरीय बलिदानले सम्बन्धमा एउटा अचम्म लाग्दो परिवर्तन ल्याउँछ। अब भूमिकाहरू उल्टिन थाल्छन्। हो, यही नै हो यो सम्पूर्ण तर्कको सार। पहिले गोठालो भेडाहरूका लागि मर्नुभयो, अब उहाँको त्यही प्रेम देखेर त्यसबाट शक्ति पाएर भेडाहरू पनि गोठालोका लागि मर्न तयार हुन्छन्। हेर्नुहोस् त, भूमिका कसरी बदलियो। धर्मशास्त्रले यो वास्तविकतालाई लुकाउँदैन, बरु स्वीकार्छ। पावलले लेखे, तपाईंको खातिर हामी दिनभरि मृत्युको सामना गर्छौं, हामीलाई वध गर्न लगिने भेडाहरू जस्तै ठानिन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो हार होइन, यो त विजय हो। यो कुनै दुखद अन्त्य होइन, बरु एक विजयी बलिदान हो। र यो केवल त्यसैले सम्भव भयो किनकि गोठालोले पहिले नै बाटो देखाइसक्नु भएको थियो। ल, अब हामी अन्तिम चरणमा आइपुग्यौं। बलिदानको यो चक्रले सुरुको त्यो समस्या, अपूर्ण सृष्टिको समस्यालाई कसरी समाधान गर्छ त? येशूले आफै भन्नुभयो, चोर त चोर्न, मार्न र नष्ट गर्न मात्र आउँछ, तर उहाँ असल गोठालो जीवन दिन आउनुभयो, अनि त्यो पनि प्रशस्त मात्रामा। यसको मतलब मृत्युबाट गुज्रिँदा पनि उहाँको मार्गले आखिरमा जीवनतर्फ नै डोर्याउँछ। र यही नै हो अन्तिम समाधान।
जब भेडाहरूले आफ्नो गोठालोलाई पछ्याउँदै प्रेममा बलिदान दिन्छन्, तिनीहरूले परमेश्वरको आज्ञा साँचो हो भनेर प्रमाणित गर्छन्। यही कार्यले पापलाई परास्त गर्छ र सृष्टिलाई पूर्णतामा पुर्याउँछ। त्यसैले असल गोठालोको यो साधारण देखिने छविले ब्रह्माण्डलाई नै पूर्ण गर्ने एउटा शक्तिशाली योजनालाई प्रकट गर्छ। यो एउटा यस्तो योजना हो जहाँ प्रेमको अन्तिम प्रमाण बलिदान हो र यसले हामीलाई एउटा प्रश्नमा छोडेर जान्छ। यदि बलिदानले प्रेमलाई प्रमाणित गर्छ भने त्यो प्रेमले अन्ततः के सिर्जना गर्छ? यस विषयमा सोच्दै गर्नुहोला। आजको लागि यति नै।